आजको राशिफल। मेष राशि,
मेष राशिका लागि मनोरञ्जनपूर्ण समय रहनेछ। कामबाट सजिलै फुर्सद पाइनेछ। मनमा प्रसन्नता मिल्ने दिन छ। दिन मनोरञ्जनपूर्ण रहनेछ। यस अर्थमा व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ।
वृष राशि,
वृष राशिका लागि भने काममा प्रशस्त मात्रामा मन जानेछ। व्यवसायमा थप लगानी बढाउन सकिनेछ। वैदेशिक कामकाजमा फाइदा होला। अप्रत्याशित लाभ हुनेछ। नयाँ कामका स्रोत फेला पर्लान्।
मिथुन राशि,
मिथुन राशिका लागि भने पीडा दिनेहरू सक्रिय रहनेछन्। सावधान रहनुहोला। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। धननाश हुने योग छ। अनावश्यक झमेलामा परिएला। खानामा सावधान रहनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने अन्नको काममा लाभ हुने दिन छ। अन्नको काम साथै कसैबाट समर्थन पाउने दिन छ। रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ होला।
सिंह राशि,
सिंह राशिका लागि भने आर्थिक क्षेत्रमा उन्नति हुनेछ। नसोचेको ठाउँबाट धनलाभ भई मन हर्षित हुने दिन छ। आफूले सोचे भन्दा बढी नै लाभ हुन्छ। निर्माण तथा व्यावसायिक व्यावहारिक क्षेत्रमा मन लाग्नेछ।
कन्या राशि,
कन्या राशिका लागि भने पैसो कमाउने योग रहेको छ। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। साथी घर परिवारबाट सुख शान्ति पाइनेछ। लामो यात्राको योग छ। साथै धनमाल कमाउने दिन पनि रहेको छ।
तुला राशि,
तुला राशिका लागि भने व्यर्थको खर्चले मन पिरोल्ला। सोच्दै नसोचेको ठाउँमा पैसा खर्च होला। मनमा चिन्ता बढ्ने योग छ। साथै धनमाल हराउन सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने प्रियजनसँगको भेटले मन प्रफुल्ल रहला। भाग्यले साथ दिने छैन। खर्च बढ्ने, लेनदेनमा विवाद बढ्ने, संशय भएर काम गर्नुपर्ने यस्तो अवस्था रहन्छ। सावधान हुनुहोला।
धनु राशि,
बचत हुने प्रबल सम्भावना छ धनु राशिका लागि। नयाँ काममा योजनाहरू बन्ने सम्भावना छ भने व्यापारमा सफलता पाउनुहोला। यात्रा गर्ने अवसर पनि मिल्नेछ।
मकर राशि,
मकर राशिका लागि भने नयाँ काममा योजनाहरू बन्ने सम्भावना छ। रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ होला। अधुरा काम बन्ने योग छ। नोकरी तथा राजनीतिमा सफल भइएला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने आगो र मेसिनरी सामग्रीबाट जोगिनु पर्ने देखिन्छ। वाद विवादको सामना गर्नुपर्नेछ। आजका योजना पूर्ण कार्यान्वयन नहुन सक्छन्। परिश्रमले काममा रुचि बढ्नेछ। आर्थिक क्षेत्रमा राम्रो प्रगति होला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने मान सम्मान मिले पनि मनमा डर रहनेछ। स्वास्थ्यका दृष्टिकोणले समेत यो राम्रो समय छ। आर्थिक लाभ हुनेछ। व्यापारमा सफलता पाउने, यात्रामा रमाउने र भेटघाटमा सहयोग पाउने योग छ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2083 साल असार महिनाको 32 गते बिहिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2026 जुलाई महिनाको 16 तारिक आषाढ शुक्ल पक्षको द्वितीय तिथि पर्दैछन्। अश्लेषा नक्षत्र, वज्रयोग र तैतिलकरण। अश्लेषा नक्षत्रलाई जन्मकालिक दोष मान्छ। यो कुरा विचार गर्नुपर्छ। कोही शिशुहरू अश्लेषा नक्षत्रमा जन्मेका छन् भने तिनको स्वस्ति शान्ति गर्नुपर्छ भनेर बताउँछ। बिहिबारको लागि खाने लाउने पहेँलो चिज राम्रो मान्छ। गर्भवती शिशुले यो खानुभयो भने राम्रो मान्छ। जन्मने शिशु तन्दुरुस्त मन्दुरुस्त जन्मन्छ भनेर बताइन्छ। र सँगसँगै ओखर, मह मस्तिष्कसँग जोडेर विशेष राम्रो मान्छ। ओखरको अवस्था, आकृति र हाम्रो मस्तिष्कको आकृति कसरी कसरी मिलाएको छ प्रकृतिले, यो अनौठो छ। यस्ता कुराहरू विचार गर्नुपर्छ। यही भएर ऋषिमुनिले अध्ययन अनुसन्धान गरेर यो चिजहरू खानु राम्रो मान्छ गर्भवती महिलाका लागि। दोहद भन्छ यसलाई। र सँगसँगै कर्कट राशिमा चन्द्रमा यसो भएका कारणले गर्दा शिशुहरू आज जन्मिए भने कर्कट राशिका जन्मनेछन्।
कर्कट राशिबाटै बोलाउने नाम, चिनाको नाम राख्नु राम्रो रहन्छ भने यात्रामा निस्कँदा कि त उत्तर दिशाबाट कि त पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो रहन्छ। हस्ताक्षर गर्नुपर्छ, चाबी लिनुपर्छ, केही विशेष काम गर्नुपर्छ भने उत्तर वा पश्चिम फर्केर गर्नुभयो भने राम्रो रहन्छ। कुनै विशेष काम, नयाँ काम, ठुलो काम गर्नुपर्छ भने अभिजित मुहूर्त राम्रो समय दिउँसोको 11 बजेर 41 मिनटदेखि 12 बजेर 36 मिनटसम्म रहन्छ। ब्रह्म मुहूर्त बिहानको 3 बजेर 52 मिनटदेखि 4 बजेर 31 मिनटसम्म रहन्छ। खराब समय सावधानी अपनाउनु पर्ने, घाउ चोटपटक दुर्घटना हुन सक्ने समय राहुकाल दिउँसोको 1 बजेर 51 मिनटदेखि 3 बजेर 34 मिनटसम्म। यमघण्ट काल खराब समय बिहानको 5 बजेर 19 मिनटदेखि बिहानको 7 बजेर 1 मिनटसम्म। गुलिक काल बिहानको 8 बजेर 44 मिनटदेखि 10 बजेर 26 मिनटसम्म। सँगसँगै दिनको बार बेला रातको बार बेला विचार गर्न सक्नुहुन्छ। सँगसँगै दिनको होरा रातको होरा पनि विचार गर्न सक्नुहुन्छ। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम यस्ता कुराहरूमा याद गरेर अगाडि बढ्न सक्नुहुन्छ। हामीलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँले तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा हामीलाई भेट्न पछ्याउन सक्नुहुन्छ। ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल पनि रहेको छ, लाइक कमेन्ट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।